प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसहित कार्यदलका संयोजक डाक्टर शम्भु आचार्य तथा सदस्यहरू डाक्टर रघुराज काफ्ले, डाक्टर भगवान कोइराला र सदस्य सचिव सरोज शर्मासँग आइतबार प्रतिवेदनबारे जानकारी लिएपछि प्रधानमन्त्री ओलीले सो निर्देशन दिनुभएको हो। निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई सुशिक्षित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था आउन दिन नहुने उहाँले बताउनुभयो। कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिइएको भन्दै उहाँले यथास्थितिमा परिवर्तन गरी व्यावहारिक हुने गरी कार्यक्रमलाई सुधार गर्ने गरी एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, एक साताभित्र कार्ययोजना लिएर आउनुहोस्, कार्यान्वयनमा मेरो साथ रहनेछ। भेटपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले प्रधानमन्त्रीको सकारात्मक प्रतिक्रिया प्राप्त भएको बताउनुभयो। प्रधानमन्त्रीज्यूले सकारात्मक प्रतिक्रिया दिनुभएको छ, हामी कार्ययोजनासहित पुनः प्रस्तुत हुनेछौँ, उहाँले भन्नुभयो। मन्त्री पौडेलले एक साताभित्र प्रतिवेदन सार्वजनिक गर्ने र सरकारले मुख्य सुझाव पनि कार्यान्वयनमा लैजाने प्रक्रिया अघि बढाउने बताउनुभयो। हाल यस कार्यक्रम अन्तर्गत करिब 11 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। यस कार्यक्रममा हाल कुल जनसङ्ख्याको 27% नागरिक आबद्ध भएको र आबद्ध भएका मध्ये 48%ले सेवा लिएको स्थितिमा सबै नागरिकलाई कार्यक्रममा अनिवार्य सहभागी गराउने र निरपेक्ष गरिबीको रेखामुनि रहेका सबै नागरिकको स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने ढाँचामा जान कार्यदलले सुझाव दिएको छ। कार्यदलले आधारभूत स्वास्थ्य सेवा र अन्य सामाजिक सुरक्षाका कोषहरू कार्यक्रमसँग पनि यस कार्यक्रमलाई एकीकरण गर्न सुझाएको छ। 10 वर्षभित्र सबै नागरिकलाई स्वास्थ्य बीमामा समेट्न बीमा प्रणाली मार्फत सेवाग्राहीले प्राप्त गर्नुपर्ने 1 लाखसम्मको सुविधालाई बढाएर 5 लाख रुपियाँसम्म पुर्याउन लगायत सुझाव कार्यदलले दिएको छ। सो कार्यदलले गत पुस 14 गते मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा उठाइएका विषयको कार्यान्वयन ढाँचाबारे अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अध्ययन गरिरहेको छ।